कहाँ देखा त, यहाँ भनेको देखा न, हेरौँ कत्रो लामो छ तेरो। Welcome. देखा त यत्रो लामो।
हो भने होइन, अब यिनीहरूको लागि राम्रो हो नि त। अब डनले लाइसेन्स निकाल्यो भने डनको लागि राम्रो, उसको कुरा किन खोलिस् रे तैँले पब्लिकमा, यो त प्राइभेटमा भएको कुरा हो रे। It's not a private, normal talk हो हाम्रो, मेरो लागि त नर्मल हो। तर उसले पनि मलाई भनेको थिएन, ठ्याक्कै मेरो मुखबाट निस्किहाल्यो। अब फेल भएको रिस उठ्यो, मलाई पनि रिस उठिहाल्छ नि।
झगडा मत गर्नु।
युवराज चाहिँ होइन, लाइसेन्स निकालेको मेरो लागि राम्रो हो त, यिनीहरूको लागि राम्रो हो त, हो कि होइन भन्नु न। भोलिको दिनमा गाडी चलाओस्, स्कुटर चलाओस्, जहाँ जान पनि सजिलो होस्। एउटा प्रब्लम हुँदाखेरि पनि कसैको स्कुटर छ, कसैको गाडी छ भने आफूलाई हेल्प हुन्छ कि। यो भनेको त यस्तो कुरा हो क्या, नेसेसरी क्या। घरमा दाल चामल नुन खुर्सानी नभइकन दाल पाक्दैन, त्यस्तै हो क्या। भोलिको दिनमा तिमी कहाँ पनि पुग्न सक्छ क्या, तिमीलाई हरेक कुराहरू आउनु पर्यो क्या।
तँलाई म नेपाल आएर लाइसेन्स निकालेर स्कुटीमा रहन
भेट्दिनँ म भेट्दिनँ, मैले अहिले भनिदिएको छु है अदा, म कसैलाई भेट्दिनँ। I'm done literally today, I'm done. म कसैलाई भेट्दिनँ, तिमीलाई पनि भेट्दिनँ।
ओके, तँलाई म होइन।
तिमी चित्त नदुखाऊ, तिमी मलाई जे सुकै भन्यो नि, गाली गऱ्यो नि, लाइभमा झगडा गऱ्यो नि, कन्ट्रोभर्सी निकाल्यो नि, मेरो लास कुदायो नि, मेरो बारेमा जेपिटी भन्यो नि, तिमीलाई जेसुकै गर्नु छ गर, म भेट्दिनँ। I'm so sorry अदा।
ओके, तर म तँलाई देखाउँछु, म स्कुटीमा रहन नपारेर म।
चाहिँदैन चाहिँदैन, नदेखा, तेरो लागि हो, मलाई देखाएर पनि केही फाइदा हुँदैन, बुझिस् नि। तेरो लागि हो, कसैलाई जिन्दगीमा कसैलाई सो अफ गर्नुहुन्न, बुझिस् नि।
अनि तैँले किन भनेको स्कुटी?
ए मैले लाइसेन्स निकालेँ, त्यो तँलाई चाहिने कुरा हो, तँलाई काम लाग्छ, तँ लाइसेन्स निकालेर तेरो लाइसेन्स मैले चलाउने होइन केही होइन।
अनि किन भने त लाइसेन्स निकाल्दैन त
अनि तँलाई त मैले उहिले निकाल भनेको हो नि।
अनि किन भनिस् त? तेरो नाम पनि एरिस, त पनि एरिस आरिस गरेको होइन, तैँले फेल होस् भनेर सरापेको भर्खरै साथीलाई।
अब तिमीहरूको बेहोरै, तिमीहरूको बानी ऊ देखेर मैले थाहा पाइसकेँ, अनि तिमीहरू फेल हुन्छ भने।
कस्तो बानी?
अब जा तिम्रो।
मैले के गरेँ तेरो? के
ल तिमी सुन सुन सुन, ल ल यस्तो गरौँ न त होइन, तिमीले कतिचोटि इक्जाम दिएको छौ अहिलेसम्म?
मैले के गरेँ एरिस भन्दा? देखाइन अहिलेसम्म एक्जाम। कस्तो कुरा गरे हो? अहिलेसम्म एक्जामै देखाइन, यतिकै चलाएर हिँडेको थियो, ट्रायलै देखाइन मैले।
ट्रायलमा फेल हुनु अलि कुरा हुनु अलग कुरा हो। Exactly you are right. लिखितमा fail हुनु भनेको अनपढले मात्रै हो रे। अब एसएलसी दिएको मान्छेहरूले कहाँ के सक्छ त यार।
कसले एसएलसी दिएछ? मैले त झन् एसएलसी पनि दिएको छैन। तिमीहरू जस्तो पढाइ लेखा केटी परिनँ म बाबा।
यति नि है, जहिले पनि तिमी यस्तो कुरा नगर है, म पढे लेखा केटी होइन, म यो होइन त्यो होइन नभन कि अदा यार।
तिमीहरू ब्याचलर पढेको होइन त, डन सबै ब्याचलर पढेको होइन। तिमीहरू त धेरै पढे लेखेको धनी मान्छे, भिआइपी मान्छेहरू। मैले पढाएको छैन, 9 पढाएको छैन मैले, 9 पनि पढाएको छैन, म 8 पढेको छु।
यस्तो कुराहरू नगर, तिमी पढ्यौ नपढ्यौ it doesn't matter, हामीभन्दा धेरै माथि छौ तिमी। तिम्रो ठाउँमा पुग्नको लागि हामीलाई दुई वर्ष लाग्छ ल अदा, ल तिम्रो ठाउँमा पुग्नको लागि।
मैले लिखितमा पास गर्न सक्दिनँ।
तिमी जे भए पनि, तिमी पढे पनि नपढे पनि it doesn't matter, बुझ्यौ नि। तेरो ठाउँमा पुग्नको लागि मलाई अझै पनि केही नभए 2 वर्ष लाग्छ ल, बुझिस् नि। आफूलाई कहिले पनि सानो ठान्नुहुन्न, बुझिस् नि। धेरै ए म यस्तो उस्तो नगर के छ्या, म तँलाई सम्झाउँदा सम्झाउँदा इरिटेट भइसकेँ यार,
त्यो म त तैँले आज आउने बित्तिकै किन मैले त तैँले मलाई यस्तो चिकचिक गरेको के?
मलाई टेन्सन भइरहेछ आज। म तँलाई नि भेट्दिनँ, म कसैलाई पनि भेट्दिनँ, टिकटकमा कुनैलाई पनि भेट्दिनँ, पुग्यो मलाई। आम लिटरली डन अदा, त्यो त चाहे जेसुकै भनोस् मलाई। अह तिमीहरू गेम खेल्छौ भने खेलो, मसँग खेल्दैनौ भने नखेल। तँलाई त म कुनै पनि हालतमा भेट्दिनँ, जा तँ नआइज दुबईबाट, काम छैन नेपालमा आएर के गर्छस्, के गर्छस्?
तँलाई त नि म उता घर आएपछि पनिसमेन्ट म्याच खेलेर यस्तो ठोक्छु, रुक।
तँसँग त खेल्या खेल्यो पनिसमेन्ट म्याच। ए तँसँग खेल्यो भने रोज पनि कम्प्लिट हुँदैन, बुझिस् नि।
तँ पनि तेरो हो, तेरो त हुँदै हुँदैन के। तँलाई त आजभोलि कसले हेर्थ्यो?
तेरोमा नि आएको छैन के मलाई बारे टार्गेट गर्छस् तैँले?
अहिले मेरो त डबल ट्याप तेरो भन्दा राम्रो आएको छ हेर। तँलाई भन्दा धेरै माया गर्छ मलाई मान्छेले, बुझिस्? ठुलो कुरा गर्छ, काम छैन तेरो टिकटकमा।
अनि त 5 वर्ष 6 वर्ष भएको टिकटकमा, अनि त्यसपछि म भर्खर 1 वर्ष भएकोलाई डिफ्रेन्ट भइहाल्छ नि।
कसले भन्यो म 5-6 वर्ष भएको टिकटकमा? कसले भनेको?
4-5 वर्ष त भयो होला।
2 वर्ष भयो, 4-5 वर्ष भयो, 2 वर्ष भयो। राम्रोसँग होस्टिङ गरेको 1 वर्ष भयो। राम्रोसँग होस्टिङ गरेर देखेछ राधे? तिमीहरूले गरेछ बरु राम्रोसँग होस्टिङ।
मलाई गर्न आउँदैन होस्टिङ सोस्टिङ,
होला,
मलाई होस्टिङ सोस्टिङ गर्न केही पनि आउँदैन।
कसको रिस आएर मलाई आएर पोख्दै रहेछ भाइ जाँठी आज त।
कसैको रिस पोखेको होइन, मैले तिमीलाई भनेको, बुझ्यौ नि।
अनि तिमीले भन्छौ नि त्यो भिआइपी सिआइपी नभन अदा, छ्या मलाई झ्याउ लाग्छ है, मैले भन्दैछु कसम।
मुला भिआइपी त धनी मनी केटीलाई भेटेर बस्न जरुरत पनि छैन।
म एकचोटि डन भएपछि फेरि त्यो मान्छे मेरो लाइफमा कहिले पनि आउँदैन नि।
तँसँग भेट्नु छैन रे, यो छैन रे, त्यो छैन। म मेरो घर आउनलाई पनि तँसँग भेट्न आउनु हुन्छ?
तिमी हरेक कुरा एउटै टपिक नगर क्या, बुझेन?
म मेरो घर पनि आउन नपाउने? त मुलालाई भेट्न आएको हुन्छ?
त आफ्नो घर जा, मलाई भेट्न नआइजा भनेको, तँलाई नेपालमा चाहिँ थोरै भनेको मैले।
मैले तँलाई कसले म तँलाई भेट्न आउँछु भनेको छु? कहिले भनेको?
म भेट्दिनँ, तर तैँले मलाई नभेटे पनि म तँलाई भेट्दिनँ भनेको।
त मुला के स्वर्गकी परी हो तँलाई भेट्नलाई तडपेर बस्नुपर्ने हामी चाहिँ?
त्यही त नभेट्ने हामी भनेको, सक्यो त नि। म राम्री छैन त्यही भएर म कसैलाई नभेट्ने, सक्यो त नि।
राम्री छैन, आलु जस्तो कुरा गर्छ एनी टाइम। त्यो राम्री भएर घमण्डी देखाएको यसले थाहा छ तपाईँहरूलाई गाइस? यो टिकटकमा यो एउटा एकलौटी केटी हो जो कुनै होससँग मलाई भन्छ दुनियाँसँग भेट्दै तेरो लिमिट छैन, तेरो यो एटिट्युड छैन, तेरो केही छैन, आफ्नो सेल्फ रेस्पेक्ट छैन, समथिङ छैन, के छैन के छैन भन्छ। यो एकल काटे हो गाइस, एकल काटे, कसैलाई नभेट्ने, एक्लो जिन्दगी जिउने, एक्लै जिन्दगी जिउने। मलाई सबै दुनियाँलाई एकैचोटि अगाडि लिएर सबैजना भेटेर हिँड्न मन लाग्छ, के गर्नु त म? एकल काटे,
अनि तँलाई नभेट भनेको छु मैले?
मसँग भेट्दैन।
कसैलाई छोडेछस् तैँले भेट्नलाई?
अनि तैँले भेट्दैन त मैले भेट्छु त, यसमा मेरो गल्ती भयो? गल्ती भयो?
अनि मैले नभेट भनेको छु तँलाई? त भेट्न तेरो साथीहरूलाई, हिँड त जा, घुम, मोज मस्ती गर, मैले केही भनेको छु?
तिमीलाई भेट्न मन लाग्दैन कोहीसँग? अस्ति भर्खर नभेट भनेको होइन, सबैजनाले नभेट भनेको होइन?
मैले एकजनालाई मात्र भनेको छु, सक्यो त्यो कुरा ननिकाली यहाँ। त्यो कुरा मैले पहिले भनेको छु, यो कुरा बाहिर पब्लिक हुनु भएन, सक्यो त नि।
कुन हो त्यो मलाई पनि थाहा छैन।
म खुसी छ त नि, त भइनस् भयो त नि। मैले के गरेँ, तैँले भनेको कुरा पनि त भयो त नि, मैले पनि खेलिनँ त नि उसँग। आफूले गरेको मात्र देख्छिस्, मैले गरेको देख्दिनस्?
किन नदेख्नु नि, तैँले त नि झगडा गर्न नि खोजेर आएको
अनि गायबै भयो त नि, गायब भयो कि भएन?
भयो।
भनेको हो कि होइन तँलाई 2 महिनासम्म मात्र टिक्छ भनेर?
अँ
अनि मैले चाहिँ के भनेछु?
भनेको छैन भनिरहेको छु त।
अनि मैले पनि भनेको छैन भनेको छु त, सक्यो त नि। किन यो कुरा बाहिर निकाल्नु पऱ्यो तँलाई?
कसले निकालेको त? मैले त नामै ल्याएको छैन, कुरै गरेको छैन,
तैँले निकालेको। त्यहाँ पल्टिने फेरि टाइम लाग्दैन नि तँलाई, थाहा छैन मलाई त्यहाँ आउन।
कुरै गरेको छैन मैले, होइन गाई?
मेरो मुड मात्रै चल्नुपर्छ। अहिले यहाँ म दिदीलाई भेट्न नि गइदिन्छु युके।
आइज नि त, आइज टिकट गरेर आइज। युके होइन, जहाँ अमेरिका, अस्ट्रेलिया, लन्डन घुमेर आइज मुला, के गर्छस् त त्यहाँ बसेर?
म कौशला दिदी मलाई 1 महिनाको टिकट काटिदिनु, म के अरे फिलिपिन्स भन्दैछु, म यता आउँछु, युके आउँछु दिदी।
हो बरु कौशिला दिदीलाई भन, कौशिला दिदीले बोलाउँछ अमेरिकातिर।
कौशला दिदीको फ्ल्याटमा गएर बस्छु म, मायाको त्यहीँबाट होस्टिङ गर्छु म। दिदी गेम हाऱ्यो भने पल्लो कोठामा जाने होइन, दिदीलाई पनि दिदी म गेम हार्दैछु जिताउनु भन्ने, अनि आउने यताबाट होस्टिङ गर्ने। दिदीलाई मात्र भेट्ने हो म, दिदीलाई भेट्न मात्रै म युके जान्छु, त नआइज है मलाई भेट्नलाई।
भेट्न नि परेको छैन। थोर ओठे, दिमाग खराब नगर ल ओठे, धेरै बोलिरहेछस्।
यसको थुतुनो दिदी, यसको तल यो राम्रै छ दिदी, नराम्रै छैन होइन। यसको तलको थुतुनो यहाँसम्म झरेको छ दिदी होइन, त्यो भैँसीको जिब्रो झर्दैन, यो थुतुनो रक्त भाग्यो, यो थुतुनो यस्तो हेर्नु त मेरो खुन।
Thank you दयाजी। दिदी, कौशिला दिदी, यसको मेरो तलको झुन्डे खा भने यसको झन् माथिको ल्याम्रेङ्ग झुन्डे खा दिदी।
यसले त मेरो छामेको दिदी, युके दिदी, यसले मेरो छामेको हो दिदी, म केटा हो कि केटी हो भन्नु
दयाजी thank you. Tapping light share. बल्ल खुसी लाग्यो रे। यसको दिमाग किन सन्किरहेछ आज? त्यहाँ हेर न, ओठ ठुलो भएर सेकाएको त्यसले। यसले तैँले लसुन चपाएर आएको थिइस् हो भर्खरै?
छैन, गाउँपाती के अरे के भन्छ दिदी?
छ्या, त्यो ओठ टोक्दा टोक्दा
दिदी यसको यो तलको थुतुनो छ नि, यहाँसम्म छ, माथिको थुतुनो नै छैन भनेर दिदी।
यसको ओठ हेर्नु न दिदी, यसको ओठ, यसको त झन् तल माथिको नि यत्रो यत्रो छ दिदी, कसम भनेको। त्यो ओठ टोक्दा टोक्दा अरू टोक्ने मान्छे पाउँदैन, आफैले टोकी टोकी रगत निकाल्यो हेर्नु त, यस्तो छ यो। यो एक ठाउँमा बस्नै सक्दैन, छटपटेर मरुम्ला झैँ गर्छ। अहिले यहाँ मसँग बसिराख्नलाई त्यो छटपटेर के गरौँ के गरौँ भएर यस्तो नाटक गरे कि।
यसलाई ढुकुरको याद आइरह होला, कहिले ढुकुर छुट्छ र कि गेम खेल्न जा ढुकुरको पछि पछि।
खेल्दिनँ त्यस्तो नगर, हामी त्यस्तो छैन, त जस्तो होइन, बुझ्स् नि।
म त पछि लाग्दा लाग्दा थाकेर छोडेको थाहा छैन, तँ जस्तो होइन।
अनि तैँले त अस्ति पनि गिफ्टिङ गरेको रे नि त, अघि बिहान भन्दै थिइस् त मलाई।
अँ, गरिदिएको नि 7-8 हजार गएर।
अनि त चाहिँ अहिलेसम्म पछाडि लाग्न हुने, मैले चाहिँ दुई चारवटा केटालाई हेर्ने, त्यो केटाहरू पनि धोकेबाज निस्किने होइन। म चाहिँ पापी हो, मलाई त्यही भएर रिस उठिरह।
म त एकजनाको पछि लाग्यो भने एकैजनाको पछि लागिरहन्छु नि त नि, 10 जनालाई हेर्दिनँ नि त नि। अनि
यी
तैँले देखाएको थिइस् 10 जनालाई हेरेको? ल देखा, एउटा पुरुष देखा।
अहिलेसम्म त्यो रुबीलाई त छोडिदिए कमसेकम, बिचरा घरमा बुढी छ यार, उसको परिवार छ यार, आफूलाई सम्झा के सम्हाल के।
ओइ मासाला, तैँले मलाई रिस उठाएको, म कहिले पछि लागेर बसेको छु त्यसको? हँ?
अनि हिजो अस्ति गरी किन गिफ्टिङ गरिस् त? मलाई गरेको भए भइहाल्थ्यो नि।
त्यो त मैले एउटा होस्, एउटा गिफ्टर बनेर पो गएर सपोर्ट गरिदिएको त।
मलाई ब्लक गरेको छ कि छैन चेक गर्न गएको रे क्या, अझ गिफ्टिङ गरेर देखा होला फेरि आफ्नो आइडी त्यहाँ।
किन नदेखाउनु त हामी चाहिँ, होइन गाइस? कति नै
शेर्पाजी के सालको घर? शेर्पा सिस्टर हुनुहुँदैछ गाइस।
डबल ट्याप गाइस।
शेर्पा सिस हो है तपाईँ। म काजोलले कता हराउनु भएको तपाईँ हेर्नु न, मेरो पुरानो आइडी गयो क्या, त्यही भएर कति साथीहरू छुट्यो क्या मेरो। बिचरा नभन्न त्यस्तो। अनि सुँगुर्ने हेर्न यार कति, अनि यो के बिचरा ऊ ढुकुरलाई छोडिदिनु नि होइन, अहिलेसम्म यो यसले चाहिँ केटा नपाएको होइन त।
तैँले पाछस् नि, खुब लाइन लगाएर राखेको छस् नि, एक्लै काठमाडौँ फ्ल्याटमा बसिया छ, लाइभ बसिया छ, के एउटा केटाले हेर्दैन।
ल भयो भयो भयो, पुग्यो मलाई, आम डन, पुग्यो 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 भयो, पुग्यो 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 मलाई।
कति नै मलाई मात्रै भन्छ रहेछ।
ल के तिमी नै राम्री छौ, त नै राम्री छस्, त हिरो नि त जो जसलाई भेट्नु छ भेट, आफ्नो इच्छा, तेरो इच्छा, तेरो चोइस गर। मैले त एउटा साथीको नाताले सम्झाएको मात्रै हो तँलाई, मैले जबरजस्ती मैले भनेर त गर्ने पनि होइन, तेरो मनले जे भन्छ त्यही गर्ने हो। एउटा म साथी भएर तँलाई सजेसन दिने काम मात्रै हो मेरो। ल त्यस्तो मैले बोलेर तेरो लाइफमा इन्टरफियर चाहिँ गरेको जस्तो लाग्दैन मलाई। जस्ट एउटा एज अ फ्रेन्ड भएर मैले तेरो साथी भएर चाहिँ जस्ट तँलाई एउटा राम्रो सजेसन दिएको छ।
साला कुत्तिनी
मैले ट्राई नगरेको होइन, मैले ट्राई पनि गरेको, अब मलाई उ नगर, मैले ट्राई नगरेको र गरेको नि। जुन कुरा भाग्यमा छैन जबरजस्ती गरेर केही कुरा मिल्दैन, यति कुरा याद राख, बुझ्स् नि।